नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। काभ्रेको दुर्गम भेगमा परेको त्यो सानो गाउँ बेसी गाउँ। बर्खायाम सुरु हुने बित्तिकै रातो माटोको ओह्रालो बाटो हिलाम्मे भएर गोडै चिप्लिन्थ्यो र हिउँदमा काठमाडौँतर्फ जाने गाडीले उडाएको धुलोले गाउँका पाखा पखेरा र घरका धुरीहरूसम्मै छ्याप्थ्यो। त्यही गाउँको पुछारमा खोलाको सिरानतिर एउटा माटो र ढुङ्गाले बनेको फुसको छानो भएको पुरानो दुई तले घर थियो। त्यो घर हरिप्रसादको थियो। हरिप्रसाद उमेरले 40 पार गर्दै थिए, तर बिहानै 5 बजे उठेर हलो कोदालो काँधमा बोक्नु, बर्खाको भेलमा पसेर अरूको खेतमा रोपाई गर्नु र हिउँदमा रुखका हाँगा काट्दै गिट्टी बालुवा बोक्नु उनको नित्य कर्म थियो। उनको हत्केलामा परेका ठेलाहरू यति बाक्ला र कठोर भइसकेका थिए जुन सुकेको काठ छामे जस्तै लाग्थ्यो। अनुहारमा परेका गहिरा रेखाहरूले उमेरमा भन्दा 10 वर्ष बढी वृद्ध देखाउँथे। श्रीमती सावित्री सादा, कति पनि गनगनै नगर्ने र सहनशील आइमाई थिइन्। उनीहरूको जिन्दगीमा न कुनै ठुलो ब्याङ्क ब्यालेन्स थियो, न त भोललाई साँचेर राखेको नगद। उनीहरूसँग केवल दुईवटा अमूल्य रत्न थिए, जेठी छोरी अन्जु र कान्छी छोरी पूजा। त्यो साँझ मुसलधारे पानी परिरहेको थियो। फुसको छानोबाट ठाउँ ठाउँमा पानी चुहिरहेको हुनाले सावित्रीले भुइँमा कसौडी र कचौराहरू थापेकी थिइन्। टिपटिप खसेको पानीको आवाज र चुलोमा बलिरहेको भिज्दा दाउराको धुवाँले सानो कुनामा उकुसमुकुस गराएको थियो।
हेर सावित्री,
हरिप्रसादले भिजेको गाम्छाले टाउको पुस्दै काँधको च्यातिएको बोरा बिसाए।
आज साउकामा गएर 1.5 पाथी जति मकै लिएर आएको छु। साउले त मुखै फालेरै भनिसक्यो, हरि त अरूको जीवनभर हलो जोतेर मर्ने भइस् भनेर। एउटा छोरो जन्माएको भए पछि सघाउँथ्यो कि भनेर पनि भन्दै थिए। बुढेसकालको लौरो हुन्छ भन्दै थिए। यी छोरीहरू त के हुन् र, अर्काको घर जाने जात हुन् भनेर भन्दै थिए। यिनीहरूको पछाडि कति पसिना बगाउँछस् भनेर पनि सुनाउँदै थिए।
सावित्रीले दाउराको धुवाँले राता भएका आँखा मार्दै चुलोको आगो फुकिन्। उनको अनुहारमा पीडा मिश्रित मुस्कान देखियो।
अब गाउँलेको मुख कसले चाहिँ थुन्न सक्छ र बुढा?
सावित्रीले कसौडीमा ढिँडो ओढाल्दै भनिन्,
छोरा होस् कि छोरी, जन्माएपछि संस्कार दिन सक्नुपर्छ। हाम्रा अन्जु र पूजाले कहिले दुःख दिएका छैनन्। जे पाइन्छ ज्ञानी भएर खान्छन्। अरूका छोराहरू जस्तो गाउँमा चौतारीमा तास खेलेर रक्सी खाँदै हिँडेका त छैनन् नि।
त्यति बेला कुनामा राखिएको मट्टीतेलको टुकीको धमिलो उज्यालोमा दुई बहिनीहरू काठको सानो पिरामा बसेर पढिरहेका थिए। जेठी अन्जु कक्षा 5 मा पढ्थिन् भने कान्छी पूजा कक्षा 3 मा। अन्जुले बुवाका शब्दहरू सुनेकी थिइन्। टुकीको उज्यालोमा उनका आँखा टलक्क टल्के। उनले पेन्सिललाई कापीमा अझ कडासँग कसिन्। उनले मनमनै अठोट गरिन्,
बुवालाई अरूले यसरी हेपेको म सहन्न। म एकदमै पढ्छु। गाउँमै सबैभन्दा ठुलो मान्छे बनेरै देखाउँछु।
हरिप्रसादले छोरीहरूको कापीतिर हेरे। उनले कान्छी पूजाको टाउकोमा सुमसुमाउँदै भने,
पढ छोरीहरू पढ, एकदमै डटेर पढ। तिमीहरूको लागि यो बुवाले आफ्नो छाला काटेर जुत्ता बनाउन परे पनि म तयार छु। म तिमीहरूलाई कहिले छोराभन्दा कम मान्ने छैन।
समयको नदी आफ्नै गतिमा बग्दै गयो। अन्जु र पूजा हुर्कदै गए। दुई बहिनी विद्यालयमा सधैँ प्रथम हुन्थे। उनीहरूको अनुशासित व्यवहार र पढाइको चर्चा स्कुलभरि हुन्थ्यो। तर जति जति छोरीहरू हुर्किँदै गए, गाउँका आफन्त र छिमेकीहरूको बोली झन्झन तिखो र विषालु हुँदै गयो। वैशाखको महिना थियो। गाउँको मूल चौतारीमा ठूलो बरपिपलको रुखमुनि गाउँका भद्र भलाद्मी, ठुलाबा र काकाहरू भेला भएर तमाखु र हुक्का तानिरहेका थिए। हरिप्रसाद काँधमा मलको गह्रौँ डोको बोकेर पसिनाले निर्थुक्क भई त्यही बाटो जाँदै थिए।
ए हरि, एकछिन रोक त।
ठुलाबाले तमाखुको धुवाँ छाड्दै घमण्डका साथ बोलाए। हरिप्रसादले डोको बिस्तारै भुइँमा राखे, गम्छाले निधारको पसिना पुछे र नम्र भएर सोधे,
के भयो ठुलो बा? त अझै कति मूर्ख बन्छस् हँ?
ठुलाबाले गाउँलेहरूतिर हेर्दै व्यङ्ग हाने।
अन्जुले त 8 कक्षा पास गरी, पूजा पनि 7मा पुगिसके। अब यिनीहरूलाई धेरै पढाएर के पाउँछस्? 10 कक्षा कटाउने बित्तिकै त बिहे गरिदे। अर्काको घर जाने जातलाई पढाएर तेरो कुन चाहिँ कुल उद्धार हुन्छ? आफ्नो वंश धान्ने एउटा छोरो छैन। भोलि त बिरामी पर्दा कसले दागबत्ती दिन्छ? सम्पत्ति कसका लागि जोड्दैछस्?
चौतारीमा बसेका गाउँका काका र अरू मानिसहरू खित्का छोडेर हाँसे। काकाले थपे,
हो त नि हो हरि, बरु अर्को बिहे गर, एउटा छोरो जन्माउने कोसिस गर। छोरीको पछाडि पैसा सिद्ध्याएर भोलि भिख माग्ने स्थितिमा नआओस् नि फेरि।
त्यो सामूहिक व्यङ्ग्यले हरिप्रसादको मुटुमा तीखो भालाले रोपे जस्तै भयो। उनका हातका ठेलाहरू कापे, तर उनी सम्हालिए। उनले आफ्नो शिर ठाडो पारे, गाउँलेहरूको आँखामा आँखा मिलाएर र दृढ स्वरमा बोले,
ठुलाबा, काका, छोरीहरू अर्काको घर जान्छन् भनेर उनीहरूको भविष्य अन्धकारमा छोडिदिने हो त? छोराले मात्र वंश थाम्छ र छोरीले दुखी बनाउँछ भन्ने सोच अब पुरानो भइसके। मेरा लागि मेरो दुई छोरी नै मेरा छोरा हुन्, मेरा दुई आँखा हुन्। म मरुन्जेल अरूको हलो जोत्छु, डोको बोक्छु, तर मेरा छोरीहरूलाई म मान्छे बनाएरै छोड्छु। उनीहरूलाई कसैको अगाडि हात फैलाउन नपरोस्, यही मेरो अठोट हो।
हरिप्रसादको यो कडा र आत्मविश्वासपूर्ण जवाफ सुनेर चौतारी एकछिन स्तब्ध भयो। ठुलोबाले रिसले आँखा तर्दै भने,
ल ल ल, धेरै ठुलो कुरा नगर। हेरौँला तेरा छोरीहरूले भोलि तँलाई अस्ट्रेलिया पुल्याउँछन् कि सडकमा ल्याउँछन्।
हरिप्रसादले केही नभनी डोको उठाए र अगाडि बढे। तर त्यो दिन घरमा पुगेर आँगनको एक कुनामा डोको बिसाएपछि उनी भक्कानेर रोए। सावित्री दौडेर आइन्।
के भयो बुढा, किन यसो रुनुभएको?
हरिप्रसादले श्रीमतीको हात समात्दै भावुक भएर भने,
सावित्री, आज मलाई समाजले हानेको बाणले मुटु नै च्यातियो। तर म कसम खान्छु, मेरा छोरीहरूको सफलताले नै यी सबैको मुखमा ताला लगाउनेछन्। म हार्ने छैन।
अन्जुले एसईईमा 4.0 जिपिए ल्याएर जिल्लामै उत्कृष्ट भइन्। त्यसको 2 वर्षपछि पूजाले पनि उस्तै सफलता दोहोऱ्याइन्। दुवै छोरीहरूको सपना अब सहर गएर काठमाडौँको राम्रो कलेजमा विज्ञान र नर्सिङ पढ्ने थियो। तर गाउँको सामान्य सरकारी विद्यालयको खर्च त धान्न धौधौ परेका हरिप्रसादका लागि काठमाडौँको महँगो पढाइ र महँगो बसाइ खर्च बेहोर्नु फलामको चिउरा चपाउनु सरह थियो। हरिप्रसादले आफ्नो जीवनको हरेक इच्छा र आवश्यकतालाई मार्न थाले। उनले 5 वर्षसम्म एउटा कमिज र सुरुवाल लगाए। सुरुवालको गोडा घिस्रिएर च्यातिएका थिए, जसलाई सावित्रीले हातले सिएर मिलाइदिन्थिन्। उनको चप्पल यति खिएको थियो कि मुनिको काँडा सरासर गोडामै रोपिन्थ्यो। तर उनले नयाँ चप्पल किनेनन्। प्लास्टिकको धागोले गाँसेर त्यही चप्पल लगाइरहे। बिहान गाउँको चिया पसलमा अरू मानिसहरू चिया डोनट खाँदै गफिन्थे, तर हरिप्रसाद चिया खान छोडेर त्यो 10 रुपियाँ पनि मुठीमा कस्दै घर फर्कन्थे।
बुवा, कलेजको दोस्रो सेमेस्टरको फी तिर्ने अन्तिम मिति त यही पर्सि हो। 25,000 रुपियाँ चाहिएको छ।
काठमाडौँबाट अन्जुले फोन गरिन्। उनको आवाजमा डर र सङ्कोच प्रष्टै सुनिन्थ्यो। हरिप्रसादको खल्तीमा जम्मा 1500 रुपियाँ थियो, तर उनले फोनमा आवाज थर्कन दिएनन्।
छोरी, त चिन्ता नगर, भोलि बिहान 11 बजीसम्म तेरो खातामा पैसा आइपुग्छ। मन लगाएर पढ्नु, खाना समयमा खानु।
फोन काटेपछि हरिप्रसाद बेलुका गाउँका नामुद मिटरबाजी साहु धनपति श्रेष्ठको घरमा पुगे। साहु आँगनमा ढल्किरहेका थिए। हरिप्रसादले आफ्नो टोपी निकालेर हातमा लिए, घुँडा टेके र हात जोड्दै बिन्ती गरे,
साहुजी, छोरीको कलेजको फी तिर्नु छ। 3 रुपियाँ ब्याजमा भए पनि 25,000 रुपियाँ ऋण दिनुहोस् न। म आउने हिउँदमा खेती काटेर र गिटी कुटेर पनि चुक्ता गर्छु।
साहुले चुरोटको धुवाँ छाड्दै हेपेर हेरे।
हे हरि, छोरी पढाउनलाई 25,000 रुपियाँ ऋण? भोलि ती छोरीहरूले कसैसँग भागिहाले भने मेरो पैसा कसले तिर्छ? तेरो यो च्यातेको सुरुवालले त तिर्दैन होला।
हरिप्रसादका आँखाबाट आँसुको थोपा खसे, तर उनले आत्मसम्मान भन्दा पनि छोरीको भविष्य ठूलो ठाने।
साहुजी, म हजुरको घरमा सित्तैमा हलिए नै बस्छु, तर मेरो छोरीको पढाइ रोकिन नदिनुहोस्। म जिउँदो भएसम्म हजुरको एक एक रुपियाँ तिर्छु।
अन्तत महँगो ब्याज र कडा शर्तमा ऋण मिल्यो। हरिप्रसादले त्यो 25,000 रुपियाँ काठमाडौँमा पठाए। काठमाडौँमा अन्जु र पूजाले पनि बुवाको यो त्यागलाई खेर जान दिएकै थिएनन्। उनीहरू कलेज सकेपछि साना बालबालिकाहरूलाई घर घरमा गएर ट्युसन पढाउँथे। बिहान 5 बजे उठेर कलेज जाने, दिउँसो ट्युसन पढाउने र राति 12 बजेसम्म अध्ययन गर्ने उनीहरूको दैनिकी थियो। उनीहरूले आफ्नो कोठा भाडा र खानाको खर्च आफै जुटाउन थालेका थिए, ताकि बुवालाई धेरै भार नपरोस्। अन्जुले ब्याचलर्स इन नर्सिङमा प्रथम श्रेणीमा उत्तीर्ण गरिन् र पूजाले पनि कम्प्युटर इन्जिनियरिङमा उत्कृष्ट अङ्क ल्याइन्। दुवै बहिनीहरूको सपना अब अझ फराकिलो भइसकेको थियो। नेपालमा अवसरको कमी र आफ्ना बुवा आमालाई एउटा सम्मानित जीवन दिने उद्देश्यले उनीहरूले वैदेशिक अध्ययनका लागि अस्ट्रेलिया जाने निर्णय गरे। जब यो खबर गाउँ बेसीमा फैलियो, गाउँका मानिसहरूको पेटमा फेरि खलबली मचियो।
हरि, तँ त साँच्चै बौलाएछस्।
गाउँकी आमा समूहकी अध्यक्ष रतौलीमा कुरा काट्दै थिइन्।
छोरीहरूलाई काठमाडौँमा पठायो, अब अस्ट्रेलिया पठाउने रे?
अस्ट्रेलिया पठाउन त 30-40 लाख रुपियाँ पो लाग्छ भन्छन् त। यत्रो ऋण काँधमा हालेर भोलि यिनीहरू अर्को घरमा गएपछि यसले के खाएर ऋण तिर्छ? भोकै मर्ने भइस् त तिमी त।
आफन्तहरू त झन् घरमै आएर हरिप्रसादलाई सम्झाउने नाटक गर्थे। ठुला काकी घरमा आइन् र सावित्रीसँग भनिन्,
हेर सावित्री, हामी आफ्नै मान्छे भएर भन्दैछौ, छोरीहरूलाई यति धेरै स्वतन्त्र चाहिँ नदेऊ है। विदेश पठाएपछि उनीहरूले तिमीहरूलाई बिर्सिन्छन्। उता गएर गोराहरूसँग बिहे गर्यो भने के गर्छौ? त्योभन्दा त बरु यहाँ कुनै सरकारी मास्टर वा सुब्बा केटा खोजेर बिहे गरिदेऊ।
सावित्री अलमलमा पर्थिन्, तर हरिप्रसादको विश्वास अटल थियो। हरिप्रसादले काकीलाई स्पष्ट भने,
भाउजू, मेरा छोरीहरूमा क्षमता छ। उनीहरूले आइल्ट्समा 8 ब्यान्ड ल्याएका छन्। अस्ट्रेलियाको ठूलो विश्वविद्यालयबाट पनि भर्ना पत्र आएको छ। म उनीहरूको सपनाको बाटोमा तगारो बन्न सक्दिनँ।
छोरीहरूले भिसाको प्रक्रिया अगाडि बढाए, तर अब सबैभन्दा ठूलो पहाड अगाडि थियो। भिसा आवेदन, कलेजको पहिलो किस्ता र ब्याङ्क ब्यालेन्सको लागि कम्तीमा 35 लाख रुपियाँ नगद आवश्यकता थियो। 35 लाख रुपियाँ हरिप्रसादको लागि यो अङ्क आकाशको तारा टिप्नु सरह थियो। उनले रातभर सुत्नै सकेनन्। घरको आँगनमा टहलिँदै उनले आफ्नो जायजेथाको हिसाब गरे। उनीसँग भएको एकमात्र सम्पत्ति भनेको गाउँको 5 रोपनी उब्जनी खेत र त्यही पुरानो माटोको घर थियो। भोलिपल्ट बिहानै हरिप्रसादले एउटा साहसिक र जोखिमपूर्ण निर्णय गरे। उनले त्यो 5 रोपनी खेत र घर समेत ब्याङ्कमा धितो राख्ने निर्णय गरे। तर ब्याङ्कको प्रक्रिया लम्बेतान थियो र तुरुन्तै नगद चाहिएको हुनाले उनले गाउँका दुईजना ठुला साहुहरूसँग 3% महिनाको ब्याज अर्थात् 36% वार्षिकमा थप ऋण लिए। सावित्री थरथर कापिन्।
बुढा, यो के गर्न लाग्नुभएको? यदि केही गरी छोरीहरूको भिसा लागेन वा उता गएर केही समस्या भयो भने त हामी सडकमै आउँछौँ, उठ्ने ओछ्यान पनि रहँदैन।
हरिप्रसादले सावित्रीको दुवै हात आफ्नो ठेला परेको हातमा लिए। उनका आँखामा दृढता थियो।
सावित्री, मैले मेरा छोरीहरूको मेहनत देखेको छु। उनीहरूले रातभर टुकी र बत्तीको उज्यालोमा पसिना बगाएको मैले देखेको छु। मलाई मेरा छोरीहरूमाथि ईश्वरभन्दा पनि बढी विश्वास छ। यदि हामी यो प्रयासमा सडकमा पुग्यौँ भने पनि आफ्ना सन्तानको सपनाको लागि पुग्छौँ, कुनै जुवा वा रक्सीमा खाएर उडाएको होइन।
अन्तत सबै कागजात र पैसा बुझाएपछि दुवै छोरीहरूको भिसा स्वीकृत भयो। अक्टोबर महिनाको त्यो दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष बाहिर ठूलो भिड थियो। अन्जु र पूजाका काँधमा ठूला झोला थिए।
बुवा, आमा, हामी जाँदैछौँ।
अन्जुले हरिप्रसादको गोडामा टाउको राखिन्। हरिप्रसादले छोरीहरूलाई उठाए, अङ्गालो हाले र उनीहरूको कानमा बिस्तारै भने,
छोरीहरू, मेरो आत्मसम्मान र मेरो जीवन तिमीहरूको हातमा छ। त्यहाँ गएर डटेर काम गर्नु, कसैको अगाडि नझुक्नु।
छोरीहरू भित्र पसे। जब जहाजले आकाशतर्फ उडान भर्यो, हरिप्रसाद र सावित्री विमानस्थलको बाहिरै भुइँमा बसेर धेरै बेर रोए। त्यो आँसु दुःखको मात्र थिएन, वर्षौंदेखि छातीमा थिचिएको सपनाले पखेटा पाएको खुसीको आँसु पनि थियो। तर हरिप्रसादको काँधमा भने अब 35 लाख रुपियाँको ऋण र एक महिनाको 1 लाख भन्दा बढी ब्याजको गह्रौँ भारी थियो। अस्ट्रेलियाको सिडनी सहर, चम्किला सडकहरू, अग्ला भवनहरू र व्यस्त मानिसहरू। तर अन्जु र पूजाको लागि यो सहर सुरुवाती दिनहरूमा स्वर्ग होइन, परीक्षाको हल जस्तै थियो। सुरुका महिनाहरूमा उनीहरूले काम पाउन पनि धेरै सङ्घर्ष गरे। अस्ट्रेलियाको चिसो मौसममा बिहान 4 बजे उठेर उनीहरू व्यावसायिक भवनहरू सफा गर्ने काममा जान्थे। दिउँसो विश्वविद्यालयमा कलेजका कडा कक्षाहरू हुन्थे र राति 10 बजेदेखि बिहान 3 बजेसम्म भारतीय र नेपाली रेस्टुरेन्टहरूमा भाँडा माझ्ने र वेटरको काम गर्थे। उनीहरू 24 घण्टामा जम्मा 3-4 घण्टा मात्र सुत्थे। उता नेपालमा हरिप्रसादको अवस्था झन् दयनीय थियो। साहुहरू महिना बित्ने बित्तिकै ब्याज माग्न घरमै धम्काउन आउँथे।
ए हरि, तेरा छोरीहरू त अस्ट्रेलिया पुगे, डलरको वर्षा त भइरह होला, मेरो ब्याज खोइ?
साहु धनपतिले आँगनमा उभिएर ठूलो स्वरमा हप्काउँथे। हरिप्रसादले हात जोडेर नम्रतापूर्वक भन्थे,
साहुजी, उनीहरू भर्खर त पुगेका छन्, पढाइको खर्च जुटाउँदैछन्। म अरूको खेतमा काम गरेर भए पनि हजुरको ब्याज मर्न दिन्न।
गाउँलेहरूले सोच्थे, हरि त अब करोडपति भइसक्यो। तर सत्य यो थियो कि छोरीहरूलाई सुरुका 2 वर्ष आफ्नो कलेजको महँगो फी वार्षिक 20-22 लाख रुपियाँ र अस्ट्रेलियाको बसाई खर्च धान्ने धौधौ परिरहेको थियो। उनीहरूले नेपाल पैसा पठाउन सकेकै थिएनन्। हरिप्रसादले फोनमा छोरीहरूसँग कुरा गर्दा सधैँ हाँसेर कुरा गर्थे।
छोरी, तिमीहरू त्यहाँ राम्रोसँग खाना खानु, यहाँको ऋणको चिन्ता कति पनि नगर्नु, म यहाँ सबै सम्हाल्दैछु।
तर फोन राखेपछि हरिप्रसाद राति ओछ्यानमा पल्टिएर सिरकभित्र मुख छोपेर डाको छोडेर रुन्थे। साहुले दिनुसम्मको गाली र अपमान सम्झेर उनको मन च्यातिन्थ्यो। उनी बिहान फेरि उठ्थे, च्यातिएको चप्पल गाँस्थे र अरूको खेतमा काम गर्न वा गिटी कुट्न निकल्थे। उनी आफू भोक्कै रहन्थे, तर छोरीहरूलाई परदेशमा कहिल्यै विचलित हुन दिएनन्। सङ्घर्षको बादल सधैँ रहँदैन। 3.5 वर्षको निरन्तर कठोर परिश्रम र त्यागपछि अन्जुले आफ्नो नर्सिङको अध्ययन पुरा गरिन्। उनले सिडनीको एउटा ठूलो र चलेको अस्पतालमा रजिस्टर नर्सको रूपमा स्थायी जागिर पाइन्, जसको 6 महिनापछि पूजाले पनि एउटा बहुराष्ट्रिय IT कम्पनीमा जुनियर सफ्टवेयर इन्जिनियरको पद हासिल गरिन्। अब उनीहरूको पसिनाको मूल्य मिल्ने समय आएको थियो। वैशाखको महिना थियो। हरिप्रसाद गाउँको कृषि विकासको ब्याङ्कको बाहिर एउटा बेन्चमा बसेर चिन्तित मुद्रामा टोलाइरहेका थिए। साहुको ब्याज तिर्न म्याद लागिसकेको थियो। अचानक उनको पुरानो नोकिया फोन बज्यो। अस्ट्रेलियाबाट अन्जुको फोन थियो।
बुवा!
अन्जुको आवाजमा खुसी र भावुकताको पराकाष्ठ थियो।
बुवा, ब्याङ्कको काउन्टरमा जानुस् त।
हरिप्रसादले अलमल पर्दै सोधे,
किन र छोरी, के भयो? बुवा, पूजा र मैले मिलेर आज तपाईँको खातामा 25 लाख रुपियाँ पठाएका छौँ।
अन्जुले रुँदै भनिन्,
पहिला त्यो धनपति साहुको र अरूको सबै ऋण चुक्ता गरिदिनुहोस्। अब मेरा बुवाले कसैको अगाडि हात जोड्नु पर्दैन, कसैको गाली सुन्नु पर्दैन।
हरिप्रसाद ब्याङ्कको बेन्चमै स्तब्ध भए। उनका हात गोडा कापे। फोन उनको हातबाट खस्न लाग्यो। उनी त्यही बेन्चमा थचक्क बसे र दुवै हातले मुख छोपेर ठूलो स्वरमा रोए। ब्याङ्कका सेक्युरिटी गार्ड र कर्मचारीहरू दौडेर आए।
के भयो हरिप्रसादजी, केही आपत पऱ्यो कि क्या हो?
हरिप्रसादले आँसु पुस्दै मुस्कुराएर भने,
होइन बाबु, आज मेरो दुःख सकिए। मेरा छोरीहरूले मेरो टाउको उच्च बनाए।
त्यसपछिको 6 महिनाभित्रमा छोरीहरूले बाँकी पैसा पनि पठाए। हरिप्रसादले ब्याङ्क र गाउँका साहुहरूको एक एक रुपियाँ ब्याजसहित चुक्ता गरिदिए। ब्याङ्कबाट उनको 5 रोपनी खेत र घरको लाल पूर्जा फिर्ता आयो। जुन हरिप्रसादलाई हिजोसम्म गाउँलेहरूले कङ्गाल र ऋणी भनेर हेप्थे, आज उनी पूर्ण रूपमा ऋणमुक्त भइसकेका थिए। ऋण सबै चुक्ता भएपछि अस्ट्रेलियाबाट दुवै छोरीहरूले बुवा आमासँग भिडियो कलमा कुरा गरे।
बुवा,
पूजाले भनिन्,
त्यो जुन पुरानो माटोको घर छ नि, जहाँ बर्खामा पनि पानी चुइन्थ्यो र धुवाले आमाको आँखा राता हुन्थे, अब त्यो घर भत्काउनुहोस्। हामी त्यही ठाउँमा गाउँको सबैभन्दा राम्रो पक्की घर बनाइदिन्छौँ।
हरिप्रसादले सङ्कोच मान्दै भने,
होइन छोरी, हामी बुढाबुढीलाई किन चाहियो र त्यत्रो महल? म त यही पुरानो छानामै खुसी छु। होइन बुवा,
अन्जुले दृढताका साथ भनिन्,
जुन समाजले तपाईँलाई छोरी पढाएको भनेर जिन्दगीभर हेप्यो, त्यही समाजको अगाडि तपाईँले अब शानसँगै जिउनै पर्छ। यो हाम्रो जिद्दी हो।
घरको निर्माण कार्य सुरु भयो। काठमाडौँबाट नामोत इन्जिनियरहरू आए। इट्टा, सिमेन्ट, मार्बल र राम्रा फर्निचरहरू गाडीका गाडी गाउँमा भित्रिन थाले। महिनाभित्रमा त्यहाँ 2 तले आधुनिक डिजाइनको, भित्र आधुनिक बाथरुम र भान्सा भएको, बाहिर सुन्दर बगैँचा र पर्खालले घेरिएको एउटा शानदार बङ्गला तयार भयो। घर बनेपछि बेसी गाउँका मानिसहरूको नजर र व्यवहार रातारात बदलियो। हिजोसम्म ए हरि भनेर बोलाउने गाउँका ठुला बा र काकाहरू अब बाटोमा भेटिँदा टोपी खोलेर नमस्कार हरिप्रसादजी भन्न थाले। आफन्तहरू जसले दुःखको बेला हरिप्रसादलाई आफ्नो घरको दैलो नाग्न दिँदैनथे, उनीहरू अब दिनौँ नयाँ घरमा चिया र नास्ता खान आउन थाले।
ओहो हरिप्रसाद भाइ,
ठुलोबाले नयाँ घरको सोफामा ढल्किँदै भने,
हामीले त उति बेला नबुझेर पो भनेका रहेछौँ। तिम्रा छोरीहरू त मान्छे होइनन्, साक्षात् लक्ष्मी पो हुन् त। गाउँकै सान बढाए नि तिनीहरूले।
हरिप्रसादले मुस्कुराउँदै नम्रतापूर्वक चियाको कप उनीहरूतिर बढाए। उनी मनमनै बुझ्थे, यो सम्मान उनको वा उनका छोरीको चरित्रको थिएन, यो त उनीहरूसँग भएको पैसा र सफलताको सम्मान थियो। मानिसको लोभी स्वभाव अचम्मको हुन्छ। जब मानिसले कसैको आर्थिक स्थिति सुध्रिएको देख्छ, उनीहरूले त्यो व्यक्तिबाट असम्भव अपेक्षाहरू राख्न थाल्छन्। घर बनेको केही महिनापछि गाउँका काका, जसले उति बेला हरिप्रसादलाई भिख माग्ने स्थिति आउँछ भनेका थिए, बिहानै हरिप्रसादको नयाँ घरको आँगनमा आइपुगे। काकाले यसो यताउति हेरे र अति नै भद्र अनुहार बनाउँदै भने,
ए हरिप्रसाद भाइ, एउटा ठुलो अप्ठ्यारो परेर म तिमीसँग यसो आएको।
हरिप्रसादले सोधे,
के भयो र काका, भन्नुहोस् न। हेर न भाइ, कान्छा छोरालाई जापान पठाउनलाई कन्सल्टेन्सीलाई केही नभए 18 लाख रुपियाँ बुझाउनु पर्ने भयो।
काकाले हात मनिचाउँदै भने,
अहिले हातमा पैसै भएन। तिम्रा छोरीहरूले अस्ट्रेलियामा करोडौँ पठाएका छन् भन्ने सुने। मलाई 2 वर्षको लागि 25 लाख रुपियाँ सापट चाहियो।
म ब्याङ्कभन्दा पनि बढी ब्याज देऊला बरु।
हरिप्रसादले शान्त भएर काकालाई हेरे। उनको मानसपटलमा त्यो पल ताजा भएर आयो जब उनले अन्जुको परीक्षाको शुल्कको लागि यही काकासँग 5000 रुपियाँ माग्दा उनले रुखो जवाफ दिँदै ढोका लगाइदिएका थिए। हरिप्रसादले बिस्तारै तर प्रष्ट स्वरमा भने,
काका, मलाई माफ गर्नुहोस्, म तपाईँलाई पैसा सापट दिन चाहिँ सक्दिनँ।
काकाको अनुहारको रङ उड्यो। उनी केही बेर अकमकाए र कड्किए।
किन र भाइ, तिमीसँग पैसा छैन र? अस्ट्रेलियाबाट छोरीहरूले महिनाको लाख पठाउँछन्, आफन्तहरूलाई पर्दा सहयोग पनि नगर्ने तिमी कस्तो मान्छे?
हरिप्रसादले आफ्नो ठेला परेका हातहरू देखाउँदै भने,
काका, छोरीहरूले पठाएको पैसा उनीहरूको रगत र पसिनाको कमाइ हो। उनीहरूले उता दिनरात नभनी आधा पेट खाएर बिरामी पर्दा पनि खटेर कमाएका हुन्। त्यो पैसा कुनै रुखमा फलेको होइन। अनि अर्को कुरा, म र मेरो परिवारले सिकेको पाठ के हो भने आफन्त र नातेदारसँग पैसाको लेनदेन भयो भने सम्बन्ध बिग्रिन्छ र म हजुरहरूसँगको सम्बन्ध बिगार्न चाहन्न। त्यसैले मसँग सापट दिने पैसा पनि छैन।
काका रिसले रातो पिरो भए। उनी सोफाबाट जुरुक्क उठे।
ओह, अलिकति पैसा हातमा के परेको थियो, मातेछौ हरिप्रसाद तिमी त। हेरौँला तिम्रो यो घमण्ड कति दिन टिक्दो रहेछ।
काका रिसले भुनभुनिँदै निस्किए। त्यसपछिका दिनहरूमा अरू धेरै आफन्त, छिमेकी र साथीहरू विभिन्न बहानामा पैसा सापट माग्न आए। कसैलाई काठमाडौँमा घडेरी किन्नु थियो, कसैलाई नयाँ गाडी किन्नु थियो त कसैलाई व्यापार गर्नु थियो। तर हरिप्रसादले सबैलाई एउटा स्पष्ट, नम्र र दृढ जवाफ दिए, पैसा सापट दिनै सकिँदैन। जब हरिप्रसादले कसैलाई पनि पैसा सापट दिएनन् तब गाउँ र आफन्तहरूको बोली रातारात फेरियो। हिजोसम्म छोरीहरू त लक्ष्मी हुन् भन्ने उही समाजले अब हरिप्रसादको खेदो खन्न र चरित्र हत्या गर्न सुरु गर्यो। गाउँको चौतारी, चिया पसल र रक्सीका भट्टीहरूमा हरिप्रसादकै कुरा काटिन थाल्यो।
हेर त हरिको घमण्ड,
छिमेकी श्यामले चिया पसलमा भन्यो,
अलिकति अस्ट्रेलियामा धनी के भएको थियो, आफन्तलाई चिन्नै छोड्यो। कस्तो मक्खी चुस मान्छे रहेछ यार।
ठुला बाले त तमाखुको तान तान्दै विष ओखले।
यत्रा वर्ष गाउँमा यहीँ बस्यो, तर मन भने कति साह्रै कुहिएको रहेछ। पैसा सिरानी मुनि हालेर सुत्छ कि क्या हो? गाउँमा मन्दिर बनाउनको लागि चन्दा माग्न जाँदा पनि जम्मा 15,000 दियो अरे। यत्रो महल बनाएछ, तर मन भने सुकेको सिन्का जस्तो छ। अति कन्जुस मक्खी चुसे हो।
गाउँका आइमाईहरू पँधेरामा भेला भएर कुरा काट्थे।
अरे बाबा, छोरीहरूले कमाएको पैसामै त धेरै मातिनु पर्ने, उता अस्ट्रेलियामा त मक्खी चुस भएर नखाइ नखाइ कमाएका होलान्, यहाँ आएर घमण्ड देखाउँछन्।
यी सबै कुराहरू हावासँग तैरिएर हरिप्रसाद र सावित्रीको कानसम्म पुग्थे। सावित्री चिन्तित हुँदै भन्थिन्,
बुढा, गाउँभरि हाम्रा बारेमा कस्ता कस्ता नराम्रा कुरा चलेका रहेछन्। अलिकति सापट दिएको भए नि त हुन्थ्यो कि। मानिसहरूले त मक्खी चुस, घमण्डी र कन्जुस पनि भन्न थालेका छन्।
हरिप्रसादले मुस्कुराउँदै सावित्रीको काँधमा हात राखे।
सावित्री, तिमी अझै पनि यो समाजको चेतनालाई बुझ्न सकेकै छैनौ।
हरिप्रसादले शान्त स्वरमा भने,
जब हामीसँग केही थिएन, उनीहरूले हामीलाई हेपे, जिस्क्याए र दया देखाउने नाटक गरे। जब हामी दुःख गरेर पसिना बगाएर प्रगति गऱ्यौँ, उनीहरूले डाहा गरे। अनि जब उनीहरूको अनुचित इच्छा पुरा भएन, उनीहरूले हामीलाई मक्खी चुस र घमण्डीको बिल्ला भिराइदिए।
हरिप्रसादले अगाडि भने,
हामी भोक भोकै बस्दा यी गाउँलेले एक छाक भात खुवाएका थिएनन्। हाम्रा छोरीहरूले परदेशमा कति आँसु र पसिना बगाएका छन्। त्यो यी कुरा काट्नेहरूलाई के थाहा? उनीहरूको लागि त पैसा भनेको सजिलो आउने चिज हो। मलाई समाजले मक्खी चुस भनोस् कि कन्जुस, मलाई रत्तिभर पनि फरक पर्दैन। मेरा छोरीहरूको पसिनाको कमाइ म यसरी अरूको फजुल खर्चको लागि बाँड्न सक्दिनँ।
5 वर्षको लामो प्रतीक्षापछि अन्जु र पूजा पहिलोपटक नेपाल फर्किए। उनीहरूले अस्ट्रेलियाको स्थायी पिआर पाइसकेका थिए र त्यहाँ पूर्ण रूपमा स्थापित भइसकेका थिए। तिहारको समय थियो। गाउँको रातो माटोको बाटोमा एउटा कालो रङ्गीन गाडी आएर हरिप्रसादको नयाँ घर अगाडि रोक्यो। गाडीबाट आधुनिक पोसाकमा सजिएका, अनुहारमा चमक र आत्मविश्वास भएका दुई छोरीहरू ओर्लिए। उनीहरूले गाडीबाट ओर्लिने बित्तिकै आमा बुवाको गोडा ढोगे। हरिप्रसाद र सावित्रीले छोरीहरूलाई अँगालो मारे र धेरै बेर रोए। छोरीहरू आएको खबर पाउने बित्तिकै गाउँका मानिसहरू तमासा हेर्न र बधाई दिन हरिप्रसादको आँगनमा जम्मा भए। हिजो कुरा काट्ने आफन्त, ठुलाबा, काका र छिमेकीहरू पनि मुस्कुराउँदै आइपुगे। अन्जुले गाउँका सबैका लागि कपडा र उपहारहरू ल्याइदिएका थिइन्, तर उनले गाउँमा आफ्नो बुवालाई मानिसहरूले मक्खीचुस र घमण्डी भनेर प्रचार गरेको कुरालाई फोन मार्फत पहिले नै थाहा पाइसकेकी थिइन्। आँगनमा सबै मानिसहरू जम्मा भएर चिया खाइरहेका थिए। ठुलाबाले अन्जुलाई हेर्दै भनिन्,
अन्जु छोरी, तिमीहरूले त गाउँकै नाम राख्यौ हौ, तर तिम्रो बुवा त अलिकति अस्ट्रेलियाको पैसा देखेपछि साह्रै कन्जुस र घमण्डी भयो नि। गाउँमा कसैलाई अप्ठ्यारो पर्दा सहयोग नै गर्दैनन्।
यो कुरा सुनेपछि अन्जुले चियाको कप टेबलमा राखिन् र उभिन्। पूजा पनि बहिनीको छेउमा आइन्। अन्जुले गम्भीर र उच्च स्वरमा भनिन्,
ठुलाबा, काकाहरू र यहाँ उपस्थित हुनुभएका सबै आफन्तहरू, आज म एउटा कुरा स्पष्ट भन्न चाहन्छु।
आँगनमा सन्नाटा छायो। अन्जुले मानिसहरूको अनुहारमा हेर्दै भनिन्,
मेरा बुवा मक्खीचुस हुनुभएको होइन, उहाँ समझदार हुनुभएको हो। जब म र पूजा ससाना थियौँ, कलेजको फी तिर्न नसकेर मेरा बुवा तपाईँहरूको ढोकामा हात जोड्न आउनुभएको थियो, उति बेला तपाईँहरूले कसैले दया देखाउनु भएन। उल्टै छोडी पलाएर भिख माग्ने स्थितिमा आउँछ भनेर व्यङ्ग्य गर्नुभयो। मेरा बुवाले नयाँ लुगै नफेरी एक छाक खाएर घाँसै काटेर गाउँभरि अपमान सहेर हामीलाई पढाउनु भयो।
पूजाले पनि आँखामा आँसु भर्दै थपिन्,
अस्ट्रेलियामा हामीले हप्ताको 70 घन्टा काम गर्दा हाम्रो हातमा ठेला उठेका छन्। चिसो रातमा भाँडा माझ्दा हाम्रो गोडाहरू सुन्निएका छन्। त्यो पसिनाको कमाइ हामीले आफ्ना बुवा आमाको दुःख मेट्न पठाएका हौँ, गाउँमा बाँडेर उडाउन होइन। यदि आफ्ना बुवा आमाको सम्मान गर्नु, उनीहरूको भविष्य सुरक्षित गर्नु र दुःखको कमाइ जतन गर्नु मक्खीचुस हो भने हो, हाम्रा बुवा मक्खीचुस नै हुनुहुन्छ र हामीलाई हाम्रा यी मक्खीचुस बुवामाथि गर्व छ।
छोरीहरूको त्यो तिखो सत्य र ओजस्वी बोली सुनेर त्यहाँ उपस्थित आफन्त र गाउँलेहरूको मुखमा दही जम्यो। कसैको पनि एक शब्द पनि बोल्ने हिम्मतै भएन। उनीहरू खिस्रिक्क पर्दै टाउको झुकाएर सुटुक्क आँगनबाट पन्सिए। सबै गाउँले र आफन्तहरू गइसकेपछि घरमा एउटा अलौकिक शान्ति छायो। साँझ पर्दै थियो। नयाँ पक्की घरको दोस्रो तलाको फराकिलो बार्लीमा बसेर हरिप्रसाद, सावित्री, अन्जु र पूजा तातो चियाको चुस्की लिइरहेकी थिइन्। बाहिर डाँडामा सूर्य अस्ताउँदै थियो र आकाशमा रातो र पहेँलो रङको अनुपम छटा छाएको थियो। सावित्रीले छोरीहरूलाई हेर्दै भनिन्,
छोरीहरू, तिमीहरूले आज जे भन्यौ मेरो मनको वर्षौँदेखिको भारी विषय जस्तै भयो।
हरिप्रसादले आफ्ना दुवै छोरीहरूको हात आफ्नो ठेला परेका हत्केलामा लिए। उनको आँखामा फेरि आँसु आए, तर यो आँसु पीडाको होइन, पूर्ण सन्तुष्टि र गर्वको थियो।
छोरीहरू,
हरिप्रसादले गम्भीर र परिपक्व स्वरमा भने,
मैले जीवनमा एउटा ठुलो सत्य सिकेँ। यो समाज कहिले कसैको हुँदैन। जब तिमी गरिब हुन्छौ, समाजले तिमीलाई कुल्चिन खोज्छ। जब तिमी सङ्घर्ष गर्छौ, समाजले तिमीलाई हतोत्साहित गर्छ। जब तिमी सफल हुनेछौ, समाजले तिमीसँग ईर्ष्या गर्छ र तिमीबाट सित्तैमा फाइदा उठाउन खोज्छ। अनि जब तिमी उनीहरूको अनुचित इच्छा पुरा गर्दैनौ, उनीहरूले तिमीलाई दोषी ठहराउँछ।
अन्जुले बुवाको काँधमा टाउको राखिन्।
हो बुवा, समाजलाई खुसी पार्न खोज्नु भनेको हावालाई मुठीमा समात्न खोज्नु जस्तै हो। मान्छेले जे भने पनि भनोस्, हामीलाई थाहा छ हाम्रो बुवा कति महान हुनुहुन्छ।
पूजाले भनिन्,
बुवा, तपाईँले समाजको परवाह नगरी हामीलाई विश्वास गर्नुभयो। आज हामी जे छौँ तपाईँको त्यही अठोट र त्यागका कारण छौँ।
हरिप्रसादले टाढा गाउँका धमिला बत्तीहरूतर्फ हेरे। उनलाई अब कसैको गाली वा प्रशंसाले केही फरक पर्दैन थियो। उनीसँग कुनै पछुतो थिएन। उनले आफ्ना छोरीहरूलाई योग्य बनाएका थिए। उनीहरू आफ्ना खुट्टामा उभिएका थिए र उनीहरूमा आमा बुवाप्रतिको अगाध माया र संस्कार थियो। उनीहरू मक्खीचुस थिएनन्। उनी त आफ्ना सन्तानको पसिना, आत्मसम्मान र आफ्ना सिद्धान्तका सच्चा रक्षक थिए। साँझको चिसो हावामा हरिप्रसादले लामो र सन्तुष्टिको सुस्केरा हाले। उनका अनुहारको रेखाहरूमा एउटा यस्तो मुस्कान निस्क्यो जसलाई समाजले कुनै पनि विषालु बाणले अब कहिले खोस्न सक्दैन थियो। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइबै गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि हाम्रो भिडियो चाहिँ तपाईँलाई इन्स्ट्यान्ट आओस्। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी फेरि पछि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।